हाम्रो 2045 सालमा श्रद्धेय योगी नारायणनाथज्यूबाट बीजारोपण भएको। त्यति बेलाका चाहिँ सन्तहरू श्रद्धेय अघोरी पगला बाबा अनि सन्त शिरोमणि स्वामी परमानन्द सरस्वती अनि स्वामी जनार्दनाचार्य, दिल्लीराम बाबा, पूर्वका छविलाल पोखरेल, नगेन्द्र प्रसाद रिजाल, स्वामी चन्द्रेश लगायत सन्त मण्डली बसेर कुम्भको बीजारोपण गरिएको हुँदा त्यसको निरन्तर 12 वर्ष 57 साल हुँदै 69 सालमा 12 वर्ष पुगिसकेपछि दुईटा घडा कुम्भ कलशका घडा निर्माण भए। जुन प्रत्यक्ष रूपमा तपाईँले देख्न पाउनुहुन्छ, यो 69 सालमा घडा तयार भएको हो। सन् 13मा हामीले यहीँबाट 69 सालमा नारायणीको सङ्गमबाट जल लगेर प्रयागराज तीर्थमा जगद्गुरुहरूद्वारा चाहिँ प्रयागराज तीर्थमा प्रवाह गऱ्यौँ। किनभने त्यति बेलाका सन्तहरूले के भनेको थियो भने यहाँको जल लगेर प्रयागराजमा तीर्थमा चाहिँ नछोडेसम्म प्रयागराजमा चाहिँ कुम्भ स्नान हुँदैन। जुन कि बताइएको छ कि कलौ दश सहस्राणि विष्णु तिसति मेदनीम तदर्थम जाह्नवी त्वयं तदर्थम ग्राम देवताः। कलिको 10,000 वर्षसम्म भगवान विष्णु नारायण शालग्राम रूपमा रहनुहुन्छ र कलिको 5,000 वर्षसम्म गङ्गाजी रहनुहुनेछ भनेर जुन बताइएको छ, त्यही आधारमा चाहिँ गङ्गाजी अहिले 5125 वर्ष भएको अवस्थामा जुन तपाईँको गङ्गाजी निष्क्रिय अवस्थामा चाहिँ कृष्ण गण्डकी, जसलाई हामीले आदि गङ्गा सदाधिरा भन्छौँ, उहाँ गङ्गाको रूप धारण गरेर बस्नुभएको छ। र त्यसले गर्दाखेरि बताइएको छ हाम्रो चाहिँ स्कन्द पुराण अन्तर हेमन्त खण्डमा माहेश्वरी तथो ब्राह्मी नारसिंही च वैष्णवी कौमारी कालिका गङ्गा, कृष्ण गण्डकीलाई गङ्गा भनेको छ। गण्डक्या कर्मसो भव, उनी गण्डकी त हुँदै हुन् तर गङ्गाको रूपमा उनी बसेको भएको नाताले यही गण्डकीको जल जसलाई भनिन्छ हामी चक्र नदी, शालग्राम वाहिनी नदीको जल लगेर नछोडेसम्म त्यहाँ कुम्भ स्नान हुँदैन भन्ने अर्थमा जुन बताइएको छ कि प्रयागे सत्ता स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्णाभायाम सकृत स्नात्वा फलम तुल्यम लभे नरह। प्रयागमा 100 पटक स्नान गर्नु, कुरुक्षेत्रमा 100 पटक स्नान गर्नु, नैमिषारण्यमा 100 पटक स्नान गर्नु, तर कृष्ण गण्डकीमा एक पटक स्नान गरेपछि त्यो फल प्राप्त हुन्छ भनेर जुन चाहिँ बताइएको छ, त्यही आधारमा प्रयागे माघ मासे फल पुनः स्नात्वा प्रयाग स्नान फलम, माघ महिनाको भरि जुन प्रयागमा स्नान गरिन्छ त्यो एकै दिन तपाईँको चाहिँ कृष्ण गण्डकीमा स्नान गर्दाखेरि फल प्राप्त हुन्छ भनेर बताइएको छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अहिले हाम्रो चाहिँ पुसको 6 गतेदेखि लिएर अहिले यो अस्ति भर्खर 16 गते चाहिँ अमावस्याको चाहिँ महास्नान भयो। पुसको 6 र 7 गते पनि स्नान भयो, पुसको 15 गते पनि महास्नान भयो र पुसको 29 गते स्वस्थानी व्रतको चाहिँ प्रारम्भ भएको दिन पनि स्नान भयो। र मकर सङ्क्रान्तिका दिन वशिष्ठ र अगस्तको जन्म त्यही दिन मकर सङ्क्रान्तिको मध्य 12 बजेको समयमा कमलको फुल फुल्दछ मध्य 12 बजे समयमा, जुन वराह पुराणले भन्दछ सौवर्णा निच पद्मानी दृश्यन्ते भास्करोदये यावत पश्यन्ति मध्यानि यावन मध्य दिन भवेत्। जुन सुनको कमल, जुन 36 दलका कमल भन्छ, त्यो 36 दलका कमल तपाईँको जब सूर्योदय सुरु हुन्छ, सूर्योदय भएपछि मध्य 12 बजेको समयमा फक्रिन्छ। फक्रिँदाखेरि वशिष्ठ र अगस्तको त्यहाँ जन्म हुन्छ। यसरी जन्म भएको नाताले त्यो दिन चाहिँ पनि हाम्रो स्नान भयो। देवघाट विकास केन्द्र नेपालले ल्याएको जुन यो तपाईँको चाहिँ अवधारणा हो, यो चाहिँ यहाँ कुम्भ हुनुपर्दछ भनेर त्यही आधारमा चाहिँ यहाँ स्नान भइरहेको छ। यही चाहिँ तपाईँको चाहिँ अब माघे पूर्णिमासम्म यो स्नान हुन्छ र भक्तहरूले स्नान गरिरहनु भएको छ। त्यसपछि यो कुम्भ चाहिँ घडा प्रयागमा जानेछ र त्यहाँबाट जल ल्याएर अनि कुम्भाभिषेक हुनेछ। जय श्रीमन्नारायण, जय श्री।